हेलो साथीभाइ। मायामा।
साथीभाइ डिजिटल म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म माकुरीको तर्फबाट नमस्ते भन्न चाहन्छु। सदाको बसाइमा जस्तै आजको बसाइमा पनि मिठो र रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। रमाइलो कुराकानी गर्नको लागि गायक, सर्जक तथा एरेन्जर हुनुहुन्छ पुर्ण सम्योग। कार्यक्रम हेलो साथीभाइमा स्वागत छ भाइ।
हजुर नमस्ते।
हजुर सन्चै हुनुहुन्छ हजुर?
हजुर एकदम आराम नै छ अहिलेको सिचुएसनमा, अहिलेसम्म चाहिँ आराम नै छ।
हजुर, अनि अहिलेको बसाइमा कतिको बिजी हुनुहुन्छ?
अहिले त्यस्तै बिजी हुने अवसर दिनुभएको छ सम्पूर्ण साथीभाइहरूले अनि सम्पूर्ण सङ्गीत प्रेमी मनहरूले दिनुभएको छ, यसैमा सन्तुष्ट छु।
हजुर हजुर, यो क्षेत्रमा लाग्नुभएको करिब कति वर्ष हुनुभयो अरे?
समथिङ औपचारिक रूपमा त्यस्तै प्रवेश गरेको 3-4 वर्ष जति सायद भयो होला।
कतिवटा एल्बममा गीत भर्नुभएको छ?
मैले आफ्नै आवाजमा, मेरो आफ्नै मात्रै आवाज गएको करिब 24-25वटा जति होला। 2 दर्जन गीतमा मैले आवाज भरेको छु र मेरो सिर्जनामा रहेको गीतहरू पनि थुप्रै होला। अब त्यति एकिङ चाहिँ गरे छैन, 30-35वटा त्यस्तै शब्द सङ्गीत गरे होला।
भनेपछि विगत 3-4 वर्षदेखि अहिलेसम्म धेरै गीतहरूमा, दर्जनौँ गीतहरूमा सिर्जना गर्नुभएको छ, आवाज भर्नुभएको छ होइन?
त्यस्तो खासै धेरै गीत त गाएको छैन होइन, तर भन्न पनि मिल्दैन धेरै गीत गाएको छु भनेर। त्यस्तै 20-25वटा हो, त्यसलाई त अब खासै धेरै पनि भन्न मिल्दैन होइन। त्यही हो, लेख्नको पनि त्यसैको हाराहारीमा लेखियो होला, अब शब्द सङ्गीतहरू गरियो होला, त्यही नै हो।
हजुर, अहिलेको उस बसाइमा चाहिँ अहिलेको फेसबुक वालहरूमा यताउतिहरूमा एरेन्जर पुर्ण सम्योग भन्ने कुराहरू देखिन्छ, हामीले देख्न पाइन्छ होइन? अनि एरेन्जमा चाहिँ होइन सुरुमा कति भयो सुरुवात गर्नुभएको?
सुरुवात गरेको करिब करिब मैले आफ्नै सुरुवात गरेको एरेन्ज गर्छु नै भनेर लागेको करिब 1 वर्ष जति भयो।
सिकिसकेपछि सिक्न थाल्नुभएको चाहिँ?
सिक्न थालेको चाहिँ पहिले हो, जुन दिन म स्टुडियो छिरेँ है फर्स्ट टाइम गीत रेकर्ड गर्दाखेरि, अनि मैले त्यहाँको सबै वातावरणहरू देख्दाखेरि आफूलाई पनि एक किसिमको इन्ट्रेस्ट जाग्यो, मैले पनि यस्तै गर्न पाए हुन्थ्यो होइन भन्ने केही नलेजहरू जान्न मन लाग्यो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै त्यसलाई फलो गर्दाखेरि सिकेर अनि सुरुवात गरेको।
सुरुवातमा सिकेर कोसँग सिक्नुभएको, को मार्फत? अब हुन्छ नि, अब सुरुवातमा अब त्यति त सबै कुरा नलेज हुन्न, थाहा हुन्न, को मार्फत सिक्नुपर्छ, के भन्नुपर्छ यताउति, को मार्फत सिक्नुभयो हजुर?
अब त्यसै औपचारिक रूपमा त म खासै क्लास लिएको मान्छे पनि होइन होइन, तर औपचारिक रूपमा क्लास नलिए पनि मैले वास्तवमा भन्नुपर्दा नै म खासमा सुरुवातकालदेखि नै आलाप रेकर्डिङ स्टुडियोमा म जाने गर्थेँ होइन। त्यो टाइममा आदरणीय, म अझै पनि सम्मान गर्न चाहन्छु, आदरणीय झलक सङ्गीतम सर हुनुहुन्छ, मेरो अत्यन्तै दाजु पनि हुनुहुन्छ र बेला बखतमा सम्झाइरहने दाजु पनि हुनुहुन्छ। उहाँको प्रेरणा हौसलाले उहाँसँग बस्दाखेरिको केही क्षणहरूले र तिनैबाट नै, तिनै मार्फत नै सिकेँ। त्यस्तो औपचारिक क्लास चाहिँ लिएको छैन।
हजुर, त्यसो भए अहिले चाहिँ एक वर्ष, विगत एक वर्ष भइसक्यो कि हजुर एरेन्जतिर बिजी हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ होइन? तपाईँ सुरुवातमा भन्नुपर्दा तपाईँको गाउँ, तपाईँको जन्म घर स्थल?
एकदमै ठिक क्वेसन गर्नुभयो। हरेक मान्छेको परिचय चाहिन्छ, हरेक मान्छेको यादगार बन्नको लागि होइन। मेरो खासमा घर दाङ जिल्ला हो, दाङ जिल्लाको शान्तिनगर गाउँपालिकामा चाहिँ घर हो। मेरो जन्म पनि त्यही ठाउँमा नै भएको थियो।
हजुरलाई यो क्षेत्रमा लाग्नको लागि सुरुवातमा बाटो देखाउने अथवा हुन्छ नि सुरुवातमा ल यो साङ्गीतिक यात्रा यस्तो गर्नुपर्छ यताउति भन्ने चाहिँ सुरुवातमा चाहिँ हजुरलाई कसरी यो दिमागमा भयो या कसैलाई हजुरलाई इन्ट्रेस्ट भयो, कसरी म यो क्षेत्रमा लाग्छु भन्ने कसैको साथ सपोर्टले कि आफ्नो हिसाबले कि के कस्तो?
खासमा त म सानैदेखि गाउँथेँ, स्कुलको प्रोग्रामहरूमा अनि कलेजहरूको प्रोग्राममा म नछुटाइकन जान्थेँ र विजेता पनि हुन्थेँ। अनि त्यस्तै सानसाना रियालिटी सोहरू पनि हुन्थ्यो है। अब त्यस्तो रियालिटी सोमा पनि अब कति ठाउँ त्यस्तै विजेता भयो होला त्यतिखेर। अब त्यति राम्रो ज्ञान त थिएन होइन, तैपनि अब मूल्याङ्कनको आधारमा त्यस्तै भयो। तर हौसला चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड म्युजिकदेखि उता अलग नै छ होइन। हाम्रो बुवा मम्मी कुनै पनि म्युजिक क्षेत्रतिर हुनुहुन्न र हाम्रो गाउँघरतिर पनि हुनुहुन्न, सायद म नै हो, तर हाम्रो अलि आसपासमा नजिकतिर हुनुहुन्छ। म खासमा चिनेको व्यक्तिको हौसलाबाट भन्दा पनि नचिनेको व्यक्तिको र अग्रजहरूकै हौसलाबाट, रेडियोमा गीत सुनेकै आधारमा, रेडियोमा इन्टरभ्यू सुनेकै आधारमा, उहाँहरूकै प्रेरणाले म पनि केही गर्छु कि होइन भन्ने मेरो सोचले गर्दाखेरि म यो क्षेत्रमा प्रवेश गर्न पुगेँ।
ए भनेपछि त्यसरी नचिनेको व्यक्तिको तर्फबाट रेडियोतिर कार्यक्रम सुन्नुभयो, तपाईँलाई आफ्नो मनमा इच्छा जाग्यो, त्यसपछि चाहिँ तपाईँलाई मैले गर्नुपर्छ भनेर काठमाडौँ छिर्नुभयो।
हजुर हजुर, एकदमै।
काठमाडौँमा छिरेपछि जस्तो अब केटीहरूलाई जति दुःख हुन्छ नि त्यस्तै अब केटाहरूलाई त त्यति नाम लिँदैन नि त, काठमाडौँको ठाउँमा यताउति केटीहरूलाई धेरै गाह्रो हुन्छ भन्ने चाहिँ हामीलाई थाहा थियो। तर तपाईँलाई कतिको गाह्रो भयो सुरुवातमा काठमाडौँ छिर्दा र हुन्छ नि सुरुवातमा के गर्ने कसो गर्ने सबै कुरा थाहा नहोला, त्यही बेला चाहिँ के कसो गरेर तपाईँले अगाडि बढ्नुभयो?
यस्तो हुन्छ, अब घर छोडिसकेपछि हरेक ठाउँमा समस्या हुने गर्दछ होइन। त्योमा पनि हुन त आफ्नै नेपाल हो, नेपाल भए पनि तर घरदेखि अलग भइसकेपछि सबै पराई नै हुन्छ होइन। हरेक चिजमा मूल्य तिर्नुपर्छ, हरेक चिजमा आफूले केही गुमाउनुपर्छ। मेरो लागि पनि काठमाडौँ आफ्नै देश भए पनि बिरानो सहर जस्तै थियो होइन। जब म काठमाडौँमा प्रवेश गरेँ मेरो आफ्नो कोही पनि थिएन। मेरो एक किसिमको कौतूहलता थियो, म सङ्गीत क्षेत्रमा लाग्छु भन्ने मेरो रुचि त थियो, तर यहाँ चिनेको कोही पनि थिएन। अनि त्यस्तै गर्दै गर्दाखेरि अब कति ठाउँमा श्रम गर्नु पर्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ, कति ठाउँमा कुनै स्ट्रगल गर्नु पर्यो होला। सुरुवातको काल नै त्यसरी नै बित्यो, जो सङ्घर्ष चाहिँ गर्नु पर्यो।
भनेपछि धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ, अहिले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। जस्तो अब सङ्घर्ष गर्दै हुनुहुन्छ, अहिलेको समयमा हजुर धेरै बिजी पनि हुनुहुन्छ, सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ तथा एरेन्जर पनि हुनुहुन्छ। त्यसलाई छोडेर पनि अरू के गर्नुहुन्छ?
त्यो बाहेक त अहिले खासै केही नै गरेको छैन होइन। अब खासमा जब पहिला एरेन्जतिर नछिर्दासम्म त अरू पनि गरिन्थ्यो, अफिसमा पनि जब गर्थेँ म, अब जिउनको लागि गर्नै पर्थ्यो होइन। अनि पछि एरेन्ज सिकिसकेपछि विगत एक वर्षदेखि चाहिँ म अरूतर्फ गरेको छैन।
भनेपछि यही एरेन्ज तथा यता गायक सर्वक यताबाट नै तपाईँलाई सबै कुरा चलिरहेछ हजुरको।
हालसम्म चाहिँ चल्ने वातावरण चाहिँ भएको छ।
कति राम्रो। अहिलेको जमानामा एकदमै कम्पिटिसनको जमाना छ, यहाँ त्यहाँ यो त्यो गर्दा पनि कति हुन्न नि त कतिपय मान्छेहरूलाई त अब जति जे गर्दा पनि अहिलेको जुन साङ्गीतिक माहौल जुन छ नि, अहिले भनेको कम्पिटिसनको जमाना छ। यो जमानामा पनि हजुरलाई त्यही साङ्गीतिक क्षेत्रबाट नै सबै कुरा सम्पन्न हुनु भनेको त एकदम राम्रो कुरा हो नि, होइन?
त्यति सम्पन्न छु चाहिँ भन्न मिल्दैन होइन, किनकि मान्छेलाई कहिले पनि सम्पन्न हुने होइन। म अझै पनि म राम्रो छु, म गर्छु, म सबै थोक गर्छु भन्ने चाहिँ म भन्दैन, किनकि म भनेको अरूको तुलनामा 0.1% मान्छे हो। किनकि म एकदम धेरै गर्न छ, म आफूलाई कहिले पनि म त्यस्तो गरेछु जस्तो लागेको छैन। मैले नेपाली सङ्गीतको निम्ति झन् मैले 1% पनि गरेको छैन जस्तो लाग्छ। गर्दैछु, समय मिल्यो भनेपछि, आम श्रोता दर्शकहरूको माया मिल्यो भने, मलाई त्यो अवसर दिनुभयो भने म गर्नेछु भन्ने एउटा अठोट चाहिँ छ।
गीत सङ्गीत भनेको हजुरलाई के जस्तो लाग्छ?
गीत सङ्गीत भनेको एउटा भाव हो, मान्छेको जो भाव प्रकट हुन्छ त्यही नै हो जस्तो लाग्छ। हजुर,
कतिपय मान्छेहरूलाई नेपाली लोकदोहोरी गीतहरू मन पराउँदैन, कतिपय मान्छेहरूले पप गीतहरू गाउँछन्, कतिपय हुन्छ नि अरू अरू टाइपको गीतहरू मन पराउँछ। नेपालमै बसेर पनि उनीहरूले हिन्दी इन्डियन गीतहरू मन पराउँछन्, इङ्ग्लिस गीतहरू मन पराउँछन्। अब लोकदोहोरी गीतलाई कतिपय मान्छेहरू हुन्छ नि ह्या भन्ने टाइपको हुन्छ, उनीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
आफ्नो आफ्नो फिलिङ्सको कुरा हो होइन। अब जसलाई जस्तो मनपर्छ उस्तै हो। खासमा गीत भनेकै आफ्नो आफ्नो चोइसमै भर पर्छ। अब खासमा म पनि अब सुरुवातमा त लोकदोहोरीबाटै छिरे पनि खासमा म आधुनिक बेसतिरको बढी गाउने गर्छु होइन। गाउन पनि मनपर्छ र क्लासिकल गीतहरू चाहिँ अलि बेसी सुन्ने र गाउने पनि गर्छु। त्यो आफ्नो आफ्नो त्यो विचारमा भर पर्ने हो।
हजुर सिङ्गल हुनुहुन्छ कि हजुरको घरबार भइसक्यो त?
अहिलेसम्म भगवान्ले जुराउनु भएको छैन।
जुराउनु भएको छैन? अनि गर्लफ्रेन्ड
गर्लफ्रेन्ड पनि अब
कति होला कति होला होइन? यस्तो ह्यान्डसम हुनुहुन्छ, यति हजुरलाई देखेर त कति मान्छेहरू फिदा हुने होलान्, हुन्छ नि, कतिजनाले प्रपोज गरेको होलान्, कतिजनाले माया गर्छु भनेको होलान्, त्यस्तो कति छन् हजुरको लाइफमा?
मेरो अगाडि चाहिँ छैन, पछाडि चाहिँ होला नहोला त्यो त थाहा छैन है।
भनेपछि हजुरको गर्लफ्रेन्ड चाहिँ छैन अहिले?
त्यस्तो गर्लफ्रेन्ड नै भनेर छैन, साथीहरू चाहिँ हुनुहुन्छ है, तर गर्लफ्रेन्ड भनेर स्पेसली रूपमा चाहिँ त्यस्तो छैन।
भनेपछि केटाकेटीहरूले इन्टरभ्यू लिँदा अथवा कसैसँग कुराकानी गर्दा चाहिँ, कुनै पनि केटीसँग कुराकानी गर्दा या केटीले केटासँग कुराकानी गर्दा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको भए पनि उनीहरूले छैन भनेको हुन्छ। किन? त्यो कारण चाहिँ ऊ कसैले सुनेर अथवा कोही मन परिरहेको हुन्छ, तिनीहरूले सुनेर अब नेक्स्ट टाइम मसँग बोल्दा अथवा राम्रो उनीहरूले मसँग नबोल्ला यताउति भनेर छैन भन्नुहुन्छ कि नभएरै भन्नुहुन्छ? हजुर
यस्तो मेरो भइदिएको भए म बनाउने चाहिँ गर्लफ्रेन्ड बनाउँछु, लाइफ पार्टनरकै लागि सोचेर बनाउँछु होइन। अब त्यो भएर भइदियो भनेपछि लाइफ पार्टनर नै होस् भन्ने चाहनाले कुनै दिन भनौँला नि। अर्को
कता कता हल्ला सुनेको थियो पुर्ण सम्योग भएको एकजना गर्लफ्रेन्ड छ अरे भन्ने, साँच्चै हो त?
हल्ला त धेरै सुनिन्छ होइन, तर हल्लै हल्लाको भरमा चल्नु पनि अलि उपयुक्त होइन कि जस्तो लाग्छ।
त्यो पनि हो, हावा नचलिकन त पात हल्लिँदैन नि त, हो कि होइन?
हो हुन त, तर रुखको फेदबाट कसैले हल्लाइदियो भने त पात त्यसै पनि हल्लिहाल्छ नि।
त्यो त हो। ल, अब म जस मिठो कुराकानी भइरहेको छ तपाईँसँग, अब म बाल्यकालतर्फ जान चाहन्छु। तपाईँको बाल्यकाल कस्तो बित्यो, कस्तो गाउँमा थियो कि कस्तो के थियो, दुःख सुख हुन्छ नि परिवारबाट कस्तो के थियो, बाल्यकालमा चाहिँ जान चाहेँ।
म चाहिँ सामान्य परिवारमा जन्मेको मान्छे, गाउँले परिवेशमै जन्मेको हो। सानैदेखि पढ्नमा रुचि थियो, सबैले राम्रो छ भन्नुहुन्थ्यो है, तर म कस्तो थिएँ अब आफूले त मूल्याङ्कन हुने कुरो भएन है। राम्रै गरियो, राम्रैसँग पढियो, बुवा आमाको माया पाइयो, बुवा आमाको प्रेरणा पाइयो, हौसला पाइयो। अनि म प्राइमरी स्कुल श्री प्रावि किरागारी भन्ने ठाउँमा अध्ययन गरिसकेपछि म उच्च तहको लागि माध्यमिक पढ्नको लागि 42 सिमतारा क्याम्पसमा अझै पनि सम्झिन्छु, त्यहाँसम्म मैले पढेँ। अनि पढिसकेपछि म 11 तिर पढ्दाखेरि म आफै पनि पढाउने जब गर्न थालेको। मैले पढेको स्कुलमा मैले करिब 1.5 वर्ष जति जब गरेँ। हुन त उमेर सानै थियो, 17 वर्षकै उमेरमा देखि नै म टिचिङ पेसामा लागेको थिएँ। त्यही नै त्यसरी नै उतातिरको लाइफहरू बित्यो।
भनेपछि रमाइलो नै रहेछ सानोमा पनि, अब त्यति खासै त्यस्तो दुःख पनि होइन रहेछ होइन। र म अब एउटा उसमा जान चाहन्छु कि 25-26वटा भनेपछि 2 दर्जनौँ गीत गाइसक्नु भएको छ हजुरले होइन?
हजुर,
त्यत्रो गीतहरूमा हजुरको चलेको गीत र हजुरलाई धेरै मनपर्ने गीत चाहिँ कुन हो?
मलाई सबभन्दा मनपर्ने गीत सबै आफूले गाएको सबै मनपर्छ है। अब
स्पेसली हुन्छ नि एउटा एकदम भित्रीबाट गाएको फिलिङ्सले गाएको जुन आहा मलाई यो चाहिँ अति मन पर्यो है, धेरै के मनपर्ने त सबै आफूले गाएको त सबै मन परेकै हुन्छ, त्यो सबैभन्दा धेरै मनपर्ने चाहिँ
मलाई मनपर्ने चाहिँ योभन्दा 2-3 महिना अगाडि जति रेकर्ड गरेको आदरणीय दिदी मुना थापासँग गाएको थिएँ मेरो आफ्नै एरेन्जमेन्टमा, अनि बुद्धिराम विकजीको शब्द सङ्गीतमा मेरो र मुना दिदीको भोकलमा रहेको अन्तिम पल भन्ने गीत अलि मनपर्छ, गाउनलाई मन लाग्छ।
सुनाउन मिल्छ?
ओके, म सुनाउँछु नि। जब तिमी एक्लै हुनेछौ, सम्झी त्यो दिन अवश्य रुनेछौ, अन्तिम पलमा भेट्ने थियो चाहना, अब हाम्रो भेट हुँदैन होला, छोटो जीवनको लामो सम्झना।
आहा, कसम मेरो आँखाबाट आँसु नै, कति मिठो गीत मैले सुनेको थिएन भाइ है, तर थाहा चाहिँ थियो होइन, देख्न चाहिँ देख्थेँ फेसबुकहरूतिर, तर मलाई आँखाबाट आँसु नै झऱ्यो कि एकदम मन छ यो गीत। यो आफ्नो लाइफबाट, लाइफमै म त आफूलाई परेको गीत हो कि आफैले त्यस्तो के सोचेर यस्तो बनाउनु भएको यो गीत?
खासमा यो गीतको सर्जक आदरणीय बुद्धिरामजी हुनुहुन्छ होइन। यसको मेन श्रेय म उहाँलाई नै दिन चाहन्छु। अब खासमा मलाई गाउने अवसर दिनुभएको थियो, मलाई गाउनमा पनि एकदम राम्रो लाग्यो, त्यही भएर।
अति नै मन छुने गीत रहेछ, धेरै दर्शकहरूले पनि मन पराइदिनु भएको रहेछ यो गीत।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
दोहोरी गाउने? ओके, दोहोरी गाउने ट्राई गरौँ न त है। सुरुमा नै गरौँ।
गर्नुहोस्, हजुरले नै गर्नुहोस्।
ए कोही छ छैन त्यो दिलमा मन पर्ने, त्यो दिलमा मन पर्ने, कहिले हो त तिमीले बे गर्ने माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे धेरै छ नि यो जिउलाई, यो जिउमा मर्ने, यो जिउमा मर्ने, पालै आउन के गरौँ बेगर्ने माकुरीको जाल, माकुरीको जाल लाउँथे म पिराती नपरे त गाल।
हे ह्यान्डसम ह्यान्डसम खोजे त पाइन्छ, खोजे त पाइन्छ, सुन्थे हल्ला केटाको लाइन्छ माकुरीको जाल, माकुरीको जाल, नबस दिदी बिहे गर यही साल।
हे मन छ हेर पिराती लाउन, पिराती लाउन, अझैसम्म कसैले पत्याउन माकुरीको जाल, माकुरीको जाल लाउँथे म पिराती नपरे त गाल।
हे अलि अलि छौ तिमी लजाको, छौ तिमी लजाको, होला कोही त त्यो दिलमा सजाको माकुरीको जाल, माकुरीको जाल, नक्कली बनी छौ ठिक छैन है चाल।
हे मनको कुरा मनैमा भर्ने भो, मनैमा भर्ने भो, कोही नपाएर पिर परी मर्ने भो माकुरीको जाल, माकुरीको जाल लाउँथे म पिराती नपरे त गाल।
हे जहिले पनि सिङ्गलै बन्ने, हे जहिले पनि सिङ्गलै बन्ने, सिङ्गलै बन्ने, यही चालैले बसौली बुढी कन्ने। मलाई आएन है, ल सरी यसको लागि।
ल ल, निकै नै मिठो कुराकानी गरेको थियौ, त्यसको साथसाथै दोहोरी खेल्यौ। अहिलेसम्म बुढी काने किन बस्यो दिदी भन्ने के गर्नु, एउटा त्यो गाउँमा बस्ने त्यो दाँझहरूको मङ्गलले बाहिर कसरी पत्याउँदैन, त्यसैले भाइ अहिलेसम्म बिहे भएन क्या मेरो, के गर्नु बिहे।
मङ्गलैसँगै गर्नु पर्यो।
मङ्गलेको काम छैन फेरि, त्यो दिन रात घुम्या छ घुम्या छ, जङ्गलतिर हिँड्या छ हिँड्या छ, त्यस्तो गर्छ। अब भाइले खोजिदिनु पर्ला दिदीको लागि एउटा।
त सुन न, मङ्गल जस्तो पाउनु भने त धेरै राम्रो, जिन्दगी हाँसैमा बित्छ, हँसाउने मान्छेको साथ गरेपछि त रमाइलो भइहाल्छ।
जिन्दगी हाँसेर मात्रै काटिँदैन नि त बाबु, सबै कुरा चाहिन्छ नि त जिन्दगीको लागि। अहिलेको उसमा त जिन्दगी चल्नको लागि पैसा र बैसा चाहिन्छ अरे, सबै कुरा चाहिन्छ अरे, के गर्नु, त्यो छैन त्योसँग।
खासमा जिन्दगी हाँसे सन्तोषम परम सुखम, यतिभन्दा धेरै भन्नु नपर्ला।
निकै निकै मिठो कुराकानी लिएर हामी अगाडि बढिरहेका छौँ। अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइसकेका छौँ। भाइ पूर्ण भाइ, हजुरलाई भन्न मन लागेको कुरा र मैले सोध्न बिर्सेको केही कुरा छ कि?
एकदमै दिदीले सबै कुरा सोधिसक्नु भएको छ। छोटो समयको अवधिमा पनि मेरो बाल्यकालदेखि वर्तमान र आउने कुरा समेत भ्याइसक्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म साथीभाइ डिजिटल म्युजिक प्रणालीलाई सम्झिन चाहन्छु। ज जतिले अहिले हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट नमन टक्राउन चाहन्छु। म एउटा बिरुवा हो, बिरुवामा मलजल गर्ने काम चाहिँ आम श्रोता दर्शकहरू ज जतिले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ त्यो श्रेय चाहिँ म उहाँलाई दिन चाहन्छु। देश तथा विदेशबाट ज जतिले हेरिरहनु भएको छ उहाँहरूलाई पनि म पूर्ण समय कतिले चिन्नुहुन्छ कतिले नचिन्नुहुन्छ, नचिने पनि आइन्दा दिनहरूमा आगामी दिनहरूमा चिन्नुहुनेछ। अवश्य पनि हजुरको माया सपोर्टहरू पाइरहनेछु। नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
पक्कै पनि विगत 4 वर्षदेखि आफ्नो गायक, सर्जक तथा एरेन्जमा उहाँले दुःख सुख गरेर अगाडि बढिराख्नु भएको छ। अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँको बाँकी आउने दिन साङ्गीतिक यात्रा सफल होस् भन्ने कामना गर्न चाहन्छु। हाम्रो साथीभाइ डिजिटल म्युजिक प्रणालीका सम्पूर्ण हाम्रो टिमहरू र हेलो साथीभाइ कार्यक्रमका सम्पूर्ण टिमहरूले तपाईँलाई बधाई दिन चाहन्छु। आउने दिनहरूमा धेरै धेरै प्रगति गर्नुहोला, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु भाइ।
ओके, धन्यवाद हजुरलाई पनि यहाँसम्म बोल्ने अवसर दिनुभयो है। मनभित्रको कुरा कता खोल्नु कता खोल्नु भएको थियो। आज माकुरी दिदी अनि कि आकृति दिदी, म एकदमै सम्मान गर्छु हजुरलाई होइन।